त्यही भएर एकजना कलाकार एकजना प्रतिष्ठित भयो, भाइरल भयो भनेर उसँग पैसा छ भनेर चाहिँ कोही चेली बेटीमाथिको जिन्दगीमाथि चाहिँ उसले आफ्नो हक जमाउन र खेलाउन सम्झिन चाहिँ पाइँदैन। यति बेला सङ्गम विष्टको भाइले आफ्नो दिदीलाई लेखेको यो मार्मिक शब्द एकैछिन सुनौँ। मेरी प्यारी दिदी, तिमीले हाम्रो परिवार वा संसारको कसैको अगाडि पनि माफी माग्नु पर्दैन। ढिलै भए पनि तिमीले बोल्ने आँट गर्यौ, म त्यसको सम्मान गर्छु। हामी सँगै भएदेखि नै म तिम्रो ठुलो प्रशंसक हुँ र तिमीलाई आफ्नै दिदी भन्न पाउँदा म सधैँ गर्व गर्नेछु। म अलि दुखी चाहिँ किन छु भने यति वर्षसम्म केही नलुकाएका हामी दुई फरक देशमा हुने बित्तिकै तिमीले मबाट यति ठुलो कुरा लुकायौ। तर सँगसँगै म गौरवान्वित पनि छु। अरू कोही भएको भए सायद बोल्ने आँट पनि गर्दैन थियो होला। तिमी त देश र संसारभरका अनगिन्ती महिलाहरूको आवाज हौ। मेरो दिदीले आरोप लगाएको व्यक्तिलाई समर्थन गर्दै बोल्नेहरूको लागि एउटा कुरा प्रश्न पारौँ, ऊ हाम्रो परिवारको निकै नजिकको व्यक्ति हो। तपाईँ र उसलाई कति वर्षदेखि चिन्नुहुन्छ? मैले मेरो दोस्रो चलचित्र निर्देशन गर्दादेखि नै उसलाई चिन्थेँ र ऊ मेरो काकाको सबैभन्दा मिल्ने साथी हो। 10 वर्षभन्दा लामो सम्बन्ध भएर पनि आज यो कुरा पत्याउन हामीलाई गाह्रो भइरहेको छ। तर कुनै कानुनी निष्कर्ष ननिस्किँदै किन एउटा चलचित्रले उसलाई तत्काल निष्कासन गर्यो होला, सोच्नु भएको छ? मेरो बुवा, जसको छोरा हुनुमा मलाई गर्व छ, उहाँ यस चलचित्र उद्योगमा 25 वर्षदेखि कार्यरत हुनुहुन्छ र उहाँलाई सबैले चिन्नुहुन्छ। मेरो काका एक स्थापित कोरियोग्राफर र कलाकार हुनुहुन्छ। म गिनिज वर्ल्ड रेकर्ड प्रमाणित निर्देशक र मेरो दिदी जो मेरो निर्देशनको चलचित्रबाट राष्ट्रिय पुरस्कार विजेता हुनुहुन्छ। यो उद्योगका सबैले हामीलाई चिन्नुहुन्छ। यस्तो अवस्थामा पनि तपाईँहरूलाई यो झुटो आरोप जस्तो लाग्छ? मानिसहरूको मानसिकता देख्दा अचम्म लाग्छ। म मेरो दिदीको साथमा अडिग भएर उभिएको छु र उसलाई मेरो साथ काफी छ। दिदी, तिमीलाई के चाहिन्छ मलाई भन। यदि केही गलत भयो भने तिम्रो विरुद्ध लाग्नेहरूको लागि म नर्क निम्ताउन तयार छु। मेरो बुवाले भाइ जस्तै मानेको, मेरो काकाको निकै मिल्ने साथी मानेको, मेरो मम्मीले देवर जस्तै मानेको र मैले अनि मेरो दिदीले दाइ जस्तै मानेको मान्छे सागर लम्साल छेत्री बलेले यो तिम्रो लागि हो। तिमी आज सास फेरिरहेका छौ किनभने मेरो दिदी तिमीले सास फेरेको हेर्न चाहन्छन्। तिमी आज जीवित छौ र हिँडिरहेका छौ किनभने मेरा बुवा कानुनी प्रक्रियामा विश्वास गर्नुहुन्छ। कहिले कुनै कुरा खुलेर भन्न नसकेकी मेरो दिदीले आज सामाजिक सञ्जालमा यो कुरा लेखिन् र मैले थाहा पाएँ। मैले तिम्रो हालत के गर्नेसम्म सोचेको थिएँ, तिमीले कल्पना पनि गरेको छैन। तर अहिलेको लागि म आफ्ना हातहरू बाँधेर शान्त भई मेरो परिवारले न्यायको सही बाटो अपनाएको हेरिरहेको छु। हामी शान्त छौँ भन्दैमा कसैले हामी गलत छौँ भन्ने नसोच्नुहोस्। हामी को हौँ भन्ने कुरा समय आएपछि देख्नुहुनेछ। मैले गर्वको साथ दाइ र परिवार भनेको मान्छे तिमीले गरेको अपराधको लागि जेल जानु मात्र पर्याप्त हुन्छ भन्ने मलाई लाग्दैन। तैपनि मेरो आदर्श बुवाले कानुन अनुसार चल्नुपर्छ भन्नुभएकोले मात्र म रोकिएको छु। बुवालाई विश्वास छ कि यो नयाँ सरकार र नयाँ प्रणालीले मानिसहरूलाई उचित न्याय दिनेछ। तर यदि कानुनले न्याय दिन सकेन भने सागर दाई, तिमीलाई भगवानले पनि मबाट बचाउन सक्ने छैन। यदि तिमी यस्तो अपराध गरेर उम्किन सक्छौ भने म मेरो परिवारको सुरक्षाको लागि खुसी साथ जोसुकैलाई मार्न सक्छु। तर तिमी मर्ने छैनौ। तिमी त मर्न पाए हुन्थ्यो भनेर प्रार्थना गर्नेछौ। तिमीले हामीले कहिले नभेटेको भए हुन्थ्यो भन्ने सोच्नेछौ। तिमी अमेरिका नगएको भए र मेरो दिदीलाई नभेटेको भए हुन्थ्यो भन्ने कामना गर्नेछौ। तिमी मर्न चाहनेछौ तर मर्न पाउने छैनौ। मेरी प्यारी दिदी, जिन्दगीमा मान्छे धनी, ठुलो र राम्रो भएर मात्र आफ्नो परिवारको लागि लड्न सक्छ भन्ने छैन। म गरिब, सानो र नराम्रो मान्छे बनेर पनि आफ्नो परिवारको लागि लड्न तयार छु। म मेरो परिवारको कसम खान्छु, यो धम्की होइन, मेरो दिदीको विरुद्ध लाग्नेहरूको लागि मेरो घोषणा हो। तिमीलाई गलत गर्नेहरूले नर्क देख्नेछन्। जबसम्म म जीवित छु, म एउटा जङ्गली जनावर झैँ तिम्रो रक्षामा खटिनेछु, जुन कानुनी नहुन पनि सक्छ। बुवाले उहाँको बाटोले काम गरेन भन्नुभएको दिन यो देशमा एउटा डरलाग्दो समाचार सुन्नुहुनेछ। आदरणीय प्रधानमन्त्रीज्यू र नयाँ सरकार, विशेष गरी बालेन सर, मलाई थाहा छ यो विषय तपाईँको कार्यक्षेत्रसँग सिधै जोडिएको छैन र तपाईँ आफै गएर यसमा कारवाही गर्ने व्यक्ति पनि हुनुहुन्न। तर म तपाईँहरूबाट सक्दो सहयोगको अपेक्षा गर्दछु। मेरो बुवा तपाईँको ठुलो समर्थक हुनुहुन्छ र तपाईँलाई देशको नयाँ नयाँ अनुहार मान्नुहुन्छ। त्यसैले तपाईँको सरकारले मेरो दिदीको अधिकार रक्षाका लागि सम्भव भएसम्म सबै कदम चाल्नुहुनेछ भन्ने मेरो विश्वास छ। अन्तमा हाम्रो परिवारबाट जवाब नपाएर चिन्तित हुनुभएका शुभचिन्तकहरूलाई चिन्ता नगर्नुहोस्। हामी एउटा चट्टान जस्तै परिवार हौ र संसारले हाम्रो शक्ति चाँडै देख्नेछ। त्यसले गलत परिवारसँग न्यु खोजेको छ। अहिले हामी शान्त छौँ र सबैभन्दा शान्त म छु, जुन आँधी आउनु पूर्वको सन्नाटा हो। बाबा मम्मी, तपाईँहरूको छोरी साहसी छिन्, जसले तपाईँहरूलाई गर्व महसुस गराउने छिन्। तर तपाईँहरूको छोरा भयानक छ, जसले जुनसुकै मूल्यमा आफ्नो परिवारको रक्षा गर्नेछ। यसलाई एउटा पीडितको भाइको शब्द मात्र नसम्झनुहोस्, यो त संसार परिवर्तन गर्ने घोषणा हो। यदि कुनै व्यक्तिले त्यस्तो अपराध गरेर पनि बाँच्न सक्छ भने म त त्योभन्दा पनि जघन्य अपराध गर्न सक्छु र मेरो परिवार मेरो हातमा सुरक्षित छन् भनेर जानेर ढुक्कसँग बाँच्न सक्छु। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। पछिल्लो समय बलात्कारका केसहरू एकदमै धेरै बढिरहेको छ। दर्शकवृन्द, यति बेला चर्चित कलाकार बले सागर लम्सालमाथि बलात्कारको आरोप लागेको छ। यति बेला सामाजिक सञ्जाल यही घटनाले भरिएको छ। समर्थन गर्नेहरूको भिड पनि उत्तिकै छ र समर्थन नगर्नेहरूले पनि पीडित पक्षलाई विभिन्न आरोपहरू पनि लगाइरहेको छ। यति बेला कलाकारिता क्षेत्रका सबै चर्चित महिलाहरूले चाहिँ पीडित पक्षलाई सपोर्ट गरिराखेको छ। अमेरिकामा रहेका सङ्गम विष्टले कलाकार बलेमाथि बलात्कारको आरोप लगाएको छ। यति बेला सागर लम्साल पक्राउ पनि परिसकेको छ र यसै बेला धेरैजनाले सामाजिक सञ्जालमा पीडित पक्षलाई समर्थन गरिराखेको छ। एक वर्ष पछाडि किन बोलेको भन्ने खालको प्रश्नमा चाहिँ गरिमा शर्माले लेखेका छन्, कसरी सम्झाउने हो समाज मान्छेलाई, बलात्कार भएको थाहा पाउनलाई एक वर्ष लागेको होइन के? मलाई यस्तो भयो या म माथि अन्याय भयो भनेर भन्न हिम्मत जुटाउन एक वर्ष लागेको हो। पक्कै पनि यो शब्दमा एकदमै हुन्छ नि मान्छेको भावना लुकेको छ दर्शकवृन्द। र धेरैजनाले चाहिँ यति वर्षपछि किन बोलेको भनेर भन्छ। जब कुनै एक प्रतिष्ठित एउटा इज्जतिलो महिलामाथि एउटा जघन्य अपराध हुन्छ, त्यो अपराधलाई उसले बाहिर प्रस्फुटन गर्नको लागि उसलाई त्यति धेरै हिम्मत हुँदैन, सामर्थ्य आउँदैन। अस्ति भर्खर मात्र पनि आफ्नै बाउले बलात्कार गरेको एकजना बहिनी हाम्रो कार्यालयमा आउनुभएको थियो। उहाँ 14 वर्षको उमेरमा आफ्नै बाउबाट बलात्कृत हुनु पर्यो। ऊ बोल्न सकेनन्, उसलाई मार्नेसम्मको धम्की आयो। ऊ त्यो धम्कीको कारण बोल्न सकेन। आज 17 वर्षको उमेर हुँदाखेरि उसलाई लाग्यो म माथि अन्याय भयो, म माथि बलात्कार भयो, त्यो पनि आफ्नै बाउले, र मैले बोल्नुपर्छ भन्ने खालको भावना आइसकेपछि ऊ हामी मार्फत आउनुभएको थियो। अहिले कानुनी प्रक्रियामा चलिरहेको छ। त्यो सँगै बलात्कार भइसकेपछि चाहिँ कुनै महिला चाहिँ मर्नु नै पर्छ, मार्नु नै पर्छ भन्ने खालका सोचहरू समाजका केही व्यक्तिहरूलाई छ। यो मानसिकता यो हामीले मुक्त गराउनुपर्छ। त्यसैले यो जघन्य अपराध हो। कोही मान्छेको शरीरमाथि उसको अनुमति बिना छुन पाइँदैन र कसैको शरीर खेलाउन होइन, कसैको मौनता सहमति होइन पनि भनेर भनिराखेका छन्। एकजना वर्षा शिवाकोटी हिरोइनले पनि यसरी नै समर्थन गरिराख्नु भएको छ। पछिल्लो समय यो घटनाहरू एकदमै धेरै बढिरहेको छ। यसलाई तपाईँ हामीले सामान्य रूपमा लिनु हुँदैन। यो संवेदनशील विषय अनि यो गम्भीर विषय हो। यसमा पीडित पक्षलाई दबाब हुने गरी, पीडित पक्षलाई मानसिक रूपमा अझ विक्षिप्त हुने गरी, उसलाई मार्ने गरी हामीले उसलाई टर्चर दिनु हुँदैन। कोही व्यक्ति चाहिँ अस्ति इनिसा विकको बलात्कारपछि हत्या भयो, निर्मला पन्तको बलात्कारपछि हत्या भयो, के सङ्गम विष्ट पनि मर्नु नै पर्ने हो त? उसलाई पनि बलात्कार गरेर मार्नु नै पर्ने हो नि त? हो त? त्यो त होइन नि त। उसको शरीर, उसलाई बलात्कार नभएको भए, ऊमाथि अन्याय नभएको भए आज एक वर्षपछि उसले बोल्ने हिम्मत किन गर्यो त? ऊमाथि केही पनि नभएको भए, ऊ एउटा प्रतिष्ठित बाउको छोरी हो, एउटा प्रतिष्ठित एउटा भाइको दिदी हो भनेपछि सङ्गम विष्ट को हो भनेर तपाईँ हामी सबैजनाले चिनिसक्नु भएको छ। यति बेला अमेरिकामा रहेर पनि उसले आफ्नो न्यायको विरुद्धमा आवाज उठाइराखेको छ।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।